सुन्दरबजार नगरपालिका वडा नम्बर 2 लाई गण्डकी प्रदेशमै पहिलो पटक पोषण मैत्री र बाल मैत्री वडा घोषणा गर्ने तयारी गरिएको छ। यही असार 20 गते शुक्रबार विशेष समारोहको आयोजना गरी यस वडालाई औपचारिक रूपमा पोषण मैत्री तथा बाल मैत्री वडा घोषणा गरिने भएको हो। वडा नम्बर 2 का वडा अध्यक्ष नवीन कुमार श्रेष्ठका अनुसार वडाले पोषण मैत्री वडा बन्नका लागि आवश्यक सम्पूर्ण सूचकहरू पूरा गरिसकेको छ। बालबालिका तथा आमाहरूको पोषण स्तर सुधार गर्ने, कुपोषणको समस्या न्यून पार्ने, सुरक्षित पिउने पानीको व्यवस्था गर्ने, सरसफाई तथा व्यक्तिगत स्वच्छता प्रवर्धन गर्ने लगायतका महत्त्वपूर्ण सूचकहरूमा उल्लेखनीय प्रगति भएको बताइएको छ। हामीले पोषण मैत्री वडा घोषणा गर्न आवश्यक पर्ने पूर्वाधार निर्माणदेखि नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनसम्म सबै क्षेत्रमा निरन्तर मेहनत गरेका छौँ, वडा अध्यक्ष श्रेष्ठले बताउनुभयो। उहाँले वडाभित्रका सबै बालबालिकाको अधिकारको सुनिश्चितता, विद्यालय जाने वातावरणको सृजना, बालश्रम न्यूनीकरण तथा बालमैत्री सेवा पहुँच विस्तारमा समेत विशेष ध्यान दिएको बताउनुभयो। यसअघि बालमैत्री स्थानीय शासन अनुरूप आवश्यक सूचक पूरा भए नभएको अनुगमन समेत गरिएको थियो। यस्तै 22 गते आइतबार सुन्दरबजारकै वडा नम्बर 8 समेत पोषण मैत्री वडा घोषणा गर्ने कार्यक्रम रहेको नगरपालिकाले जनाएको छ। यसैगरी नगर प्रमुख कृष्णप्रसाद कोइरालाले यस आर्थिक वर्षमा सुन्दरबजार नगरपालिकाका दुईवटा वडालाई पोषण मैत्री र बालमैत्री वडा घोषणा गर्ने लक्ष्य अनुरूप उक्त कार्यक्रम राखिएको जानकारी दिनुभयो। उहाँका अनुसार वडा नम्बर 2 ले पहिलो पटक पोषण मैत्री तथा बालमैत्री वडा बन्न सफल भई अन्य वडालाई पनि सकारात्मक प्रेरणा दिएको छ। हामीले सबै वडालाई क्रमशः पोषण र बालमैत्री वडामा परिणत गर्ने योजना अघि बढाएका छौँ, नगर प्रमुख कोइरालाले बताउनुभयो। पोषण मैत्री र बालमैत्री वडा घोषणा गर्नको लागि आवश्यक सूचकहरू पूरा गर्न ग्रामीण सामुदायिक विकास केन्द्र आरसीडीसीले समेत सहयोग गर्दै आएको थियो। वडामा आमा समूह, युवा क्लब, विद्यालय, स्वास्थ्य संस्था तथा विभिन्न सङ्घ संस्थाको सहकार्यमा पोषण र बाल अधिकार सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन हुँदै आएका छन्। साथै स्वास्थ्य परीक्षण शिविर, पोषण शिक्षा तालिम, विद्यालय पोषण बगैँचा, सामुदायिक स्वच्छता अभियान लगायतका कार्यक्रमले पनि महत्त्वपूर्ण योगदान पुर्याएको वडा कार्यालयले जनाएको छ। असार 20 गतेको कार्यक्रमलाई भव्य र सभ्य बनाउन विशेष गरी तयारी गरिएको बताइएको छ। कार्यक्रममा सुन्दरबजार नगरपालिकाका जनप्रतिनिधि, विभिन्न निकायका प्रमुख तथा स्थानीयवासीको उपस्थित रहने अपेक्षा गरिएको छ। यस घोषणासँगै वडा नम्बर 2 ले पोषण तथा बाल अधिकार क्षेत्रमा उदाहरणीय उपलब्धि हासिल गरेको छ। स्थानीय सरकारको यस्तो कदमले समग्र नगरपालिकामा बालबालिका र आमाको स्वास्थ्य, शिक्षा, पोषण तथा अधिकारका सवालमा दीर्घकालीन सकारात्मक प्रभाव पार्ने विश्वास समेत गरिएको छ।